हजुरहरूले पछाडिको ब्याकग्राउन्ड देखेर यो कुन ठाउँ हो भनेर पक्कै पनि थाहा पाइसक्नुभयो होला, थाहा हुनेहरूलाई। यो चाहिँ हाम्रो सुन्दर शहर काठमाडौ। हेलो, नमस्ते, गुड मर्निङ। म चाहिँ आज हजुरहरूको लागि फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ सुन्दर सहरको धरहरा, काठमाडौँको मेन धरोहर भन्न पनि मिल्छ होला सायद। जति सुन्दर धरहरा देखिरहेको छ नि, हो त्योभन्दा पनि अझै सुन्दर धरहराको अगाडिको ग्राउन्डमा रहेछ। ल हेर्नुहोस् कस्तो राम्रो राम्रो फाउन्टेन बनाएको छ, फाउन्टेनहरू। अनि त्यसपछि यता पनि छ, चारैतिर एकदम राम्रो। आज म चाहिँ केटाकेटी लिएर धरहरा आएको छु। हजुरहरू पनि समयको सदुपयोग गर्नुहोला, किनभने आज शनिबारको दिन थियो। शनिबार एकदमै भिड थियो, त्यही पनि हामीहरू फर्स्ट टाइम जाँदैछौँ धरहरा। हजुरहरू पनि आउनुहोस् नजिक भएपछि। अनि टाढा भएको मान्छे पनि कहिलेकाहीँ काठमाडौँ घुम्न आउनु भएको छ भने धरहरा चाहिँ अवश्य घुम्न आउनुहोला। यो हेर्नुहोस् धरहरा चढ्नेको लाइन, यो चाहिँ भित्रको लाइन हो, बाहिरको चाहिँ होइन। म चाहिँ मेरो छोराछोरी लिएर आएको छु धरहरा चढ्न फर्स्ट टाइम। हामीहरू चाहिँ हिँडेर होइन, लिफ्टबाट जाँदैछौँ। हिँडेर जाँदाखेरि 3-4 मिनट लाग्छ होला माथि 9 तलाको धरहरा माथि चढ्नलाई। ठ्याक्कै हाम्रो धरहरा 9 तलाको छ।
दिनमा चाहिँ कतिजना चाहिँ चढ्नुहुन्छ होला धरहरामा?
आउँछ मान्छे, धेरै आउँछ, अब 2-3 हजार त आइहाल्छ।
2-3 हजार जना चढ्नुहुन्छ?
आउँछ, 2-3 हजार।
सधैँ हो कि शनिबार मात्रै?
होइन, शनिबार बाहेक पनि आउँछ। आज त अब बढी नै आउँछ।
शनिबार अलि धेरै नै हुन्छ होइन?
4-5 हजार मान्छे।
हजुर। अब हामी चाहिँ लिफ्टमा चढिसक्यौँ।
हामीहरू पनि लिफ्ट चढेर माथि टपमा आइसक्यो धरहरा। ल हेर्नुहोस् मान्छेहरू, तर हामी चाहिँ सायद बिहानै भएर होला त्यति मान्छेको भिड थिएन, खासै माथि मान्छेको भिड थिएन त्यस्तो। ल हेर्नुहोस् बाहिर देखिएको दृश्य कस्तो राम्रो छ। सुन्दर सहर हाम्रो काठमाडौ एकदमै राम्रो छ। यता पनि हेर्नुहोस् कस्तो राम्रो दृश्य देखिरहेको छ। यताबाट चारैतिर देखिन्छ, काठमाडौँको चारैतिर। यो चाहिँ हाम्रो 9 तले धरहरा हो। यो चाहिँ नयाँ निर्माण गरेको धरहरा हो, जुन अहिले सर्वसाधारणको लागि चढ्नको लागि खोलिएको छ, सञ्चालनमा आइसकेको छ। लगभग 1 वर्ष जति भयो होला यो नयाँ धरहरा। यहाँबाट देखिएको स्वयम्भू हेर्नुहोस् न कस्तो राम्रो। पुरानो धरहरा चाहिँ भीमसेन थापाले बनाउनु भएको थियो, जुन धरहरा 2072 सालको भूकम्पले पुरै क्षति पारेको थियो। त्यही भएर त्यो धरहरालाई त्यस्तै राखेर यो चाहिँ नयाँ ठाउँमा निर्माण गरेको धरहरा हो। हजुरहरू पनि आउन सक्नुहुन्छ धरहरा चढ्न।
हामीहरू धरहरामा आए।
9 तलाको धरहराबाट बाहिरको भ्यू हेर्दैछन् छोराछोरी। मैले बोलाउँदा पनि सुनिरहेको छैनन्। मस्त बाहिरको भ्यू हेरिरहेछन् मेरो केटाकेटीहरूले। हजुरहरूलाई पनि कता जाने कता जाने भइरहेको छ भने एकचोटि धरहरा घुम्न जानुस्। त्यति बेला यति हावा चलिरहेको थियो, माथिबाट यस्तो हावा चल्छ, उनीहरूको फ्रक नै उडाइरहेछ। अनि हजुरहरूलाई थाहा छ नि, त्यस्तो महँगो पनि छैन केटाकेटीको लागि, 100-100 रुपियाँ मात्रै टिकट छ र हामी जस्तो सर्वसाधारणको लागि 200 टिकट छ। 200 तिरेर माथि जान सक्नुहुन्छ। हामीहरू माथि 20-25 मिनट बसेर फेरि आइसक्यो। यो चाहिँ पुरानो धरहरा हो, जुन भत्काएको थियो नि, हो त्यो चाहिँ पुरानो धरहरा हो। जुन अहिलेको नयाँपट्टि यस्तो छ, पुरानो त्यस्तो छ। अनि यहाँ बाहिर हामीहरू आइसक्यो। बाहिरको ब्याकग्राउन्ड यस्तो छ।
हजुरहरूले पनि देख्न सक्नुहुन्छ। माथि चढेर तल पनि बस्न सक्नुहुन्छ, जति बेला बस्न मन लाग्छ त्यति बेलासम्म बाहिर पनि बस्न सक्नुहुन्छ हजुरहरूले। यहाँ पनि बाहिर पनि एकदम राम्रो छ। माथि जति राम्रो छ नि हो त्योभन्दा अझै राम्रो बाहिर मलाई लागिरहेको थियो, किनभने यो चाहिँ हेर्नुहोस् न पुरानो धाराहरू। अनि पछि हामी जाँदाखेरि त्यस्तो भिड थिएन, अहिले मान्छेहरूको हेर्नुहोस् न बाहिर यति भिड छ, पछि दिउँसो त झन् कति भिड हुन्छ। दिनमा 1-2 हजार भने कम होइन नि। सुन्दर पोखरी रहेछ पुरानो अनि सुन्दर। हामीले यस्तो पुराना चिजहरूको जोगेर्ना गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, त्यो हाम्रो कर्तव्य हो। हजुरहरू पनि पक्कै नि यो भिडियो हेरिसकेपछि धरहरा जाउँ जाउँ जस्तो हुन्छ होला होइन? हामीहरू पनि न्यु रोड जाने बेलामा धरहरा देख्यौँ, अनि त्यसपछि हामीहरू पनि एकचोटि चढ्न जानुपर्छ भनेर चढेर आइसक्यो। अब पालो हजुरहरूको भिजिट गर्ने। अब हामीहरू एकछिन रमाइलोको लागि सुन्दर बगैँचातिर जाँदैछौँ। यो चाहिँ सुन्दर बगैँचा अनि शान्त पनि छ, होहल्ला पनि छ, शान्त पनि छ, मनलाई सुन्दर बनाउने ठाउँ पनि छ। हजुरहरू पनि आउन सक्नुहुन्छ आफ्नो बालबच्चालाई लिएर। ल हेर्नुहोस् कति राम्रो सजाउनु भएको छ। यो चाहिँ धरहराको अगाडिको गार्डन हो। यहाँबाट यस्तो राम्रो देखिएको छ ठाउँ। फोटो भिडियो खिच्नको लागि त एकदमै पर्फेक्ट छ। हजुरहरूले पनि म जस्तै छोटो मिठो भिडियो बनाउनुहुन्छ भनेपछि एकचोटि पक्कै नै धरहरा गएर धरहराको पनि भिडियो बनाउन सक्नुहुन्छ हजुरहरूले। हामीहरूले पनि शनिबारको सदुपयोग गर्यौँ। यहाँबाट हेर्नुहोस् न कस्तो राम्रो देखिन्छ। रमाउनु पर्छ, घुम्नुपर्छ भन्नुहुन्छ नि, तर बचपनको जस्तो रमाउने बेला सायद भोलि पर्सि हाम्रो हुँदैन होला। त्यही एज, त्यही व्यवहार, त्यही समय कहिले पनि आउँदैन। बच्चामा कति धेरै रमाउँथ्यौँ, अहिले त्यस्तो रमाउनलाई मन नै लाग्दैन। पुरै घुमेर खेलेर आउँदाखेरि अनि जब थकाइ लाग्छ नि, त्यसको लागि यहाँ बस्ने व्यवस्था एकदम राम्रो बनाइदिनु भएको छ। अनि त्यसको पछाडिबाट यस्तो राम्रो धरहराको भ्यू देखेको छ र अगाडिबाट यस्तो राम्रो भ्यू देखेको छ। वाउ, कस्तो मन नै आनन्द हुने है। बसेर यो हेर्न एकदमै आनन्द लागिरहेको थियो हामीहरूलाई।
ल हेर्नुहोस्, यस्तो राम्रो ठाउँ छ, हजुरहरू पनि आउन सक्नुहुन्छ।
हामीहरूले आजको दिन यसरी नै केटाकेटीसँग रमाइलो गऱ्यौँ। यो हेर्नुहोस् धरहरा, हाम्रो धरोहर सुन्दर शहर काठमाडौँको माझमा रहेको छ धरहरा। हिँड्दा हिँड्दै यस्तो राम्रो शिवलिङ्गको दर्शन भयो। हर हर महादेव। हामीहरू चाहिँ अब कहाँ जाने भनेर सोचिरहेको थिएँ, एकछिन न्यु रोड पनि घुमेर आउँ भनेको। ल हेर्नुहोस् न्यु रोडमा कति राम्रो मन्दिरहरू छन्। हेर्नुहोस् न शीतलमा बसेका बुवा दाईहरू कति आनन्दसँग बस्नु भएको छ। मन्दिरको छहारीमा बस्दा त त्यसै मन आनन्द हुन्छ, सायद स्वर्गमा बसे जस्तै फिल हुन्छ होला। चारैतिरबाट होहल्ला भयो भने मन्दिरको अगाडि गएर बस्नु भन्छ, मन शान्त हुन्छ, शीतल हुन्छ अनि मनलाई पनि शान्त बनाउँछ। चारैतिर होहल्ला भए पनि मन्दिरको अगाडि बस्दाखेरि कुनै होहल्लाको आवाजले डिस्टर्ब नै हुँदैन, मन त्यसै शान्त हुन्छ। हामीहरू हिँड्दा हिँड्दै कालभैरवको मन्दिरमा पनि पुगिसक्यो, हामीहरूले दर्शन पनि गरिसक्यो।
जता घुमे पनि मन्दिरै मन्दिर देखिन्छ। त्यही भएर होला काठमाडौँलाई मन्दिरै मन्दिरको सहर पनि भनेर चिनिने। किनभने जुनसुकै ठाउँ गए पनि मन्दिर नभएको त ठाउँ नै छैन। ल हेर्नुहोस् न, कति राम्रा राम्रा मन्दिरहरू बनाउनु भएको छ। यस्तो कलात्मक मान्छेहरूलाई पनि कोटी कोटी प्रणाम छ भनिदिनुपर्छ। ल हेर्नुहोस्, हाम्रो बसन्तपुर दरबार कस्तो राम्रो सुन्दर छ। त्यही बसन्तपुर दरबारको अगाडि यस्ता राम्रा चिजहरू राखिएको हुन्छ, जुन नेपाली पनि किन्न सक्नुहुन्छ र विदेशीहरूले पनि किन्न सक्नुहुन्छ। उहाँहरूले सधैँ राखेको हुन्छ, बिहानदेखि साँझसम्म हरेक दिन। यो चाहिँ उनीहरूको व्यवसाय नै हो। यही व्यवसायले गर्दा उनीहरूलाई दुई छाक साँझ बिहान खान पुग्छ। उहाँहरूको कामप्रति हामीहरूले पनि सम्मान गर्नुपर्छ। ल हेर्नुहोस्, सबै चिजहरू राखेको छ। अनि यता चाहिँ स्टल पनि लागिरहेको छ, जुन महिला उद्यमीहरूले खोलिराख्नु भएको हो। हरेक शनिबार यसरी बसन्तपुर दरबारको अगाडि स्टल लाग्छ। हजुरहरूले खानेकुराहरूदेखि लिएर हरेक कुराहरू पाउन सक्नुहुन्छ। हामीहरू पनि अब जाँदैछौँ के के पाउँदैछ भनेर। यता हेर्नुहोस्, हामी चाहिँ स्टलमा पुगिसक्यौँ। अब चाहिँ यो दिदीहरूले मोमो बनाउँदै हुनुहुन्छ। हामीहरूले पनि के खाने भन्दाखेरि नानी बाबुले मोमो नै खाऊँ न त, कोदोको मोमो भनेर हामीले पनि कोदोको मोमो खाने विचार गर्यौँ। हाम्रो कोदोको मोमो आइसक्यो, टपरीमा दिनुभएको छ। कस्तो मिठो भएको थियो, हजुरहरू पनि गएर ट्राई गर्नुहोस् ल, एकदमै मिठो छ। हरेक शनिबार हुने उद्यमीशील काठमाडौँ महोत्सव 2082 एक वडा एक नमुना कार्यक्रम सञ्चालन गरिराख्नु भएको रहेछ। उद्यमीशील महिलाहरूले आफूले जे जे जानेको छ, जे जे सिकेको छ, तिनीहरूको यहाँ स्टल राखिएको थियो। हजुरहरू पनि गएर किन्न सक्नुहुन्छ किन्ने चिजहरू अनि खानेकुराहरू खान सक्नुहुन्छ। हामीहरू त गएर खाएर आइसक्यो, अब हामीहरू घर जाँदैछौँ। आजको छोटो मिठो भिडियो कस्तो लाग्यो? हजुरहरूलाई राम्रो लागेछ भने पुरा हेरेर साथ दिनुहोला। म फेरि पनि आउनेछु अर्को नयाँ भिडियोको साथ। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट, लाइक, सब्सक्राइब पनि गरिदिनु होला। अनि हजुरहरूले भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि भनिदिनु होला, ताकि मेरो भिडियोहरू कहाँ कहाँसम्म पुगिरहेको छ भनेर मलाई पनि थाहा हुन्छ। हजुरहरूले यस्तै माया साथ सपोर्ट गरेर म फेरि पनि नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु। हजुरहरू जिन्दगीमा स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस्। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु।